आज कुशे औँसीको दिन हाम्रो मम्मीले चाहिँ हाम्रो बुवाको माइजूलाई चाहिँ यहाँनिर क्रिम लगाएर आज चिटिक्क पार्दै हुनुहुन्छ। सिँदुर पनि लगाइदिनु भएछ मम्मीले है, हाम्रो बुवाको माइजू। र आज कुशे औँसीको दिन माइजू पनि ठ्याक्क आउनुभएको रहेछ हाम्रो हजुरआमा है। अहिले हामी चाहिँ झुम्काको मानपुरमा छौँ, बुवा मम्मी भएको ठाउँमा। ल हेर्नुहोस्, माया भन्ने कुरो कस्तो हुन्छ भनेदेखि त्यो रिसाएर पनि माया हुँदैन, रोएर पनि माया हुँदैन, हाँसेर पनि। यो चाहिँ एउटा माया हो। हेर्नु त, माया भनेर हाम्रो मम्मीले कति माया गर्नुभएको है। जे जस्तो भए पनि जानी नजानी सिगार पटार गर्दै हुनुहुन्छ हाम्रो माइजूलाई। ल हेर्नु त यहाँनिर माया भन्ने कुरो चाहिँ यस्तो हुनु पऱ्यो क्या, यो चाहिँ माया भनिन्छ यसलाई चाहिँ। ल धन्यवाद छ हाम्रो मम्मीलाई। अब यहाँ हाम्रो मम्मीले चाहिँ हाम्रो चाहिँ बुवाको माइजू आउनुभएको छ। उहाँहरूको खास घर चाहिँ खोटाङको बाँसपानी हो। माइजू बाँसपानी होइन घर चाहिँ? बाँसपानी हो, खोटाङको बाँसपानी हो, उँभो खोला पर्छ। अहिले चाहिँ उहाँहरू यहाँ पूर्वमा हुनुहुन्छ, केही समयदेखि चाहिँ पूर्वमा बसोबास छ है। अनि यहाँ चाहिँ बुवाले चाहिँ आमाको मुख हेर्ने दिन बोलाउनु भएको माइजूलाई, ल है माइजू अब आमा पनि हुनुहुन्न, तपाईँ आउनुहोस्, तपाईँको भए पनि मुख हेर्छु भनेर हाम्रो बुवाले बोलाइसकेपछि ठ्याक्क माइजू आउनु भएको। अनि त्यस पछाडि चाहिँ यहाँ मम्मीले चाहिँ अलिकति जानी नजानी जे भए पनि माइजूलाई आज कुशे औँसीको दिन हाम्रो मम्मीको आमा पनि हुनुहुन्न, बुवाको पनि आमा हुनुहुन्न, माया भन्ने कुरो यसरी हुन्छ, माया भन्ने कुरो चाहिँ यसरी हुन्छ। यो चाहिँ कति माया गरेर हाम्रो मम्मीले यहाँनिर लुगा लगाइदिइराख्नु भएको छ। तपाईँहरूले पनि राम्रो सल्लाह सुझाव दिनुहोला कमेन्टमा है।
यो।